भयो हजुर, 15 महिना भयो कसैको घरमा आगो बल्नको लागि गाह्रो भएको, 15 महिना भयो कसैले आफ्ना छोराछोरी पाल्न गाह्रो भएको, स्कुल पठाउन गाह्रो भएको। तपाईँ निर्वाचित भएर आएको एक महिनाभित्र प्रश्न गर्न यो कोही पनि आएको होइन। 15 महिना भइसक्यो उहाँहरूले पिटाइ खाएको। तपाईँहरू यो मिडियाबाट चाहिँ यो चाँडो भयो तिमीहरूले विरोध गर्ने भन्ने न्यारेटिभ प्लिज नबनाइदिनुहोस्, किनभने तपाईँको घरमा जुन दिन आगो बल्न छोड्छ नि त्यो दिन तपाईँलाई थाहा हुन्छ एक एक दिनको महत्त्व के हो भनेर। यो त 15 महिना भइसक्यो, त्यही भएर यो यति चाँडै विरोध गर्न किन आएको भन्नेवाला प्रश्न चाहिँ एकदमै एकदमै यो केही पनि मेक सेन्सै गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले काठमाडौँ महानगरपालिकालाई सफा राख्नको लागि काठमाडौँ क्षेत्रको मात्र उहाँले प्रतिनिधित्व गर्ने हो नि त।
हजुर, यो
देशैभरको मैले भन्न खोजेको कुरा चाहिँ तपाईँहरूले जसरी बालेन शाहलाई खबरदारी गरिरहनु भएको छ, यसै गरी केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्न? उहाँहरूको लागि विशेष गरी चाहिँ भ्याली बाहिरबाट आएका, अन्यत्र जिल्लाबाट आएका मानिसहरूले फुटपाथ व्यवसाय गरिरहनु भएको छ।
हामीले नगरिरहेको भनेर तपाईँसँग के प्रमाण छ खासमा? हजुर
तर तपाईँहरू चाहिँ काठमाडौँ महानगरपालिकालाई मात्र यसरी बारम्बार घचघच्याइरहनु भएको छ।
हजुर,
तपाईँहरूले गर्नुभएको कुरा ठिक छ उहाँहरूको लागि, तर जसको लागि जोसँग कुराहरू गर्नुपर्ने हो त्यो चाहिँ नगरेको देखियो नि त। यदि गर्नुभएको भए तपाईँले कसरी गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस्।
यो मलाई उत्तर दिन दिनुहोस् न है, मलाई उत्तर दिन दिनुहोस्। यो देशको राजधानी हो, यहाँ अरू ठाउँमा भन्दा धेरै अवसरहरू छन्। म पनि यहाँ राजधानीबाट बिलोङ्स गर्दिनँ, तर पनि यहाँ अवसर देखेर आएको। तपाईँ पनि यहीँको हुनुहुन्छ जस्तो लाग्दैन, यहाँ धेरैजना मान्छेहरू यहीँको हुनुहुन्न होला, यो भिडियो हेरिरहेको पनि धेरैजना यहाँको हुनुहुन्न होला। तर तपाईँ एउटा अवसर देखेर काठमाडौँ आउन पाउनुहुन्छ भने उहाँहरू पनि अवसर देखेर काठमाडौँ आउन पाउनुहुन्छ। र तपाईँले चाहिँ स्कुटर चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ र गाडी चलाउनुहुन्छ भने तपाईँको चाहिँ अधिकार छ काठमाडौँमा बसेर, उहाँहरूको छैन भन्न तपाईँले मिल्दैन। हेर्नुहोस् होइन, काठमाडौँ एकैछिन मलाई उत्तर दिनुहोस्, मलाई उत्तर दिन दिनुहोस् है।
अधिकार छैन भन्न खोजेको होइन,
काठमाडौँ राजधानी हो देशको, र राजधानीमा चाहिँ धेरै अवसरहरू खोज्दै धेरै ठाउँबाट मान्छेहरू आउँछन् र बिस्तारै बिस्तारै चाहिँ के हुन्छ भने अब प्रदेश सरकार बन्दैछ, स्थानीय सरकारहरू बनिरहेका छन्। मेरो घर जाने वातावरण, मेरो चाहिँ विश्वविद्यालय मेरो घर नजिकै हुन्छ भने म किन काठमाडौँ आएर बस्थेँ होला? उहाँको घर नजिकैबाट उहाँले बेच्न पाउनुहुन्थ्यो, आफ्नो जीविकोपार्जन गर्न पाउनुहुन्थ्यो भने किन तपाईँ काठमाडौँ आउनुहुन्थ्यो होला होइन? र किनभने धेरैलाई घर जसरी परदेशमा भएकालाई देश आउन मन छ, त्यसरी नै राजधानीमा भएकालाई पनि त घर फर्किन मन होला नि त। तर अहिले नै घर फर्किन सक्ने अवस्था नहुँदाखेरि चाहिँ जसरी तपाईँले पिटिरहनु भएको छ, महानगरले जस्तो जायजती गरिरहेको छ, त्यो चाहिँ भएन है। त्यो चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्न, कुनै पनि नागरिकलाई त्यसरी तपाईँहरूले हकहरण गर्न पाउनुहुन्न भन्ने कुरा मात्रै हो। तर तपाईँले भने जस्तै मैले पनि त्यो नेपालको त्यो परिकल्पना नगरेको होइन कि जो जहाँ जहाँ छ त्यही गरेर बस्न पाओस्। म झापाबाट बिलोङ्स गर्छु होइन, म झापामै गएर पढ्न पाऊँ, लेख्न पाऊँ, मैले यहाँ पाइरहेको जुन एउटा अवसरहरू छ त्यो मैले झापामा पाउँछु भन्ने मेरो पनि इच्छा हो। र त्यसको लागि आफै नै सडकमा आउनुपर्ने, राजनीतिमा आउनुपर्ने दिनहरू पनि ओपन राख्नको लागि मेबी धेरै युवाहरू तयार पनि छन् होला सायदै। तर आज त्यो अवस्था नहुँदा त काहीँ न काहीँ त पाउनु पर्यो नि त हजुर। त्यसो हो भने त तपाईँले के भनिरहनु भएको छ भने, तपाईँले के भनिरहनु भयो भने तिमीहरू किन विदेश गइरहेछौ, दुबई कतार किन गइरहेछौ, गाउँमा बस न, तिमीहरूको सरकारलाई भन भनिरहनु भएको छ क्या तपाईँ?
तर गरेर काठमाडौँ महानगरपालिकाले गरिरहेको होला नि त, काठमाडौँ महानगरपालिकाले गरिरहेको होला नि त त्यो त अहिलेसम्म। मैले त्यो भन्न खोजेको होइन। तपाईँहरू जसरी यहाँ उहाँहरूको लागि, जो व्यक्तिहरूको लागि नेतृत्व गरिरहनु भएको छ, तपाईँको त्यो नेतृत्व, तपाईँले गर्नुभएको त्यो पहल चाहिँ ग्रामीण भेगबाट आएका ती जनताहरू उहाँहरूको स्थानीय सरकारसम्म पनि पुगोस्। जुन ठाउँमा अहिले खेतबारीहरू बाँझै छ, कृषियोग्य जमिनहरू बाँझै छ, नेपाललाई कृषि प्रधान देश भनेर पनि चिनिन्छ, तर तपाईँहरूको बारम्बार चाहिँ यो नगरपालिकापट्टि मात्रै र तपाईँहरूको
एकदमै एकदमै एकदमै। तर दाइ तपाईँले कस्तो बेस देश, तपाईँले एकदमै बेस देश कुरा गर्दै हुनुहुन्छ। कसैले पनि बिघौँ बिघा जग्गा राखेर यहाँ सडकमा व्यापार गर्न आएको छैन दाइ, हेर्नुहोस् होइन।
तर समन्वय त ती जनप्रतिनिधिहरूको पनि त होला नि त।
गर्नुपर्छ, तपाईँहरूको कर्तव्य होइन। तपाईँहरू यही प्रश्न गरेर झापाले यो जसरी जायजाते गरिरहेको छौ त्यो नगर, उनीहरूलाई एउटा टाइमिङ देऊ।
हामीले
तर आजको आज उनीहरूलाई गाउँ फर्काऊ अथवा यहाँबाट यहाँ नगर भन्न त सक्दैन होला नि त सायद। गाउँमा पनि त अपर्च्युनिटी क्रिएट गर्नु पर्यो होला। त्यसको लागि केन्द्रीय सरकार, प्रदेश सरकारले काम गरिरहेको छ र म ढुक्क छु कि त्यसमा काम गर्नेछ। गरेन भने हामी खबरदारी गर्न हिजो सिंहदरबार अगाडि पनि मलाई उभिएको देख्नु भएको थियो होला, माइतीघरहरू अगाडि पनि उभिएको देख्नु भएको थियो होला, आज महानगर अगाडि मात्र उभिएको देखिरहनु नभएको होला सायद यो अनुहारहरू, सायद यहाँ भएका अनुहारहरू। त्यही भएर यी प्रश्नहरू गर्दै गर्दा तपाईँले आफ्नो मनमा पनि के राखिदिनु पर्यो भने वान स्टेप अ टाइम हो है। यहाँ आज पिटिरहेको छन्, नपिट भन्न आएको, काम गर्न दिइरहेको छैन, काम गर्न दे भन्न आएको।
तर जति पनि तपाईँले अहिले बोलिरहनु भएको छ, तपाईँले बोलेको कुराहरू यी दर्शकहरूले हेरिरहेका हुन्छन्, हिजोको दिनमा पनि हेरिरहेका छन्। म्याक्सिमम् होइन, अधिकांश दर्शकहरूले चाहिँ तपाईँहरूप्रति नै अलिकति भनौँ तपाईँहरूले गरिरहनु भएको ठिक छैन भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको छ सामाजिक सञ्जाल मार्फत पनि।
ठिक छ होइन, सबैजनाले राम्रै भन्नुपर्छ भन्ने छैन, तर सत्यको साथमा उभिने धेरै कम हुन्छन् भन्दैमा म सत्यको साथमा अथवा उभिन्न भन्ने छैन। उहाँहरूलाई देखेर क्या तपाईँहरू मसँग नसोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस् कि दिनमा कति गाह्रो भयो। यहाँ हेर्नुहोस् त, सबैजना पीडितहरू हुनुहुन्छ नि त होइन।
उहाँको घरमा आगो नबलाए कति भयो होला क्या सायद, हुन्छ नि, उहाँको बच्चाले पढ्न नपाएको कति भयो होला क्या, राम्रो एजुकेसन नभएको कति भयो। मलाई किन घेरिरहनु भएको छ नि, मैले बुझाएको छैन। यहाँ पीडितहरू हुनुहुन्छ होइन।
तर तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ नि त, अहिले त चर्चा त तपाईँहरूको छ नि त, चमेली ग्याङ भनेर अहिले सामाजिक सञ्जालमा भाइरल हुनु भइरहेको छ।
नेतृत्व भनेको एउटा यस्तो यस्तो चाहिने च्यानलाइज गरिदिएको हो, हेर्नुहोस् होइन।
र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले आफूहरू चर्चामा आउनको लागि चाहिँ यसरी यो कार्यक्रमहरू गरियो
त्यही मैले त तपाईँलाई मेरो इन्टरभ्यू नलिनुहोस् पनि भनेको, हेर्नुहोस् ए मलाई तपाईँले चर्चामा आउने भन्दै गर्दाखेरि मैले अघि नै दाइ यहीँ नै हुनुहुन्छ, दाइको इन्टरभ्यू लिनुहोस् न, उहाँ पीडित हो, मेरो इन्टरभ्यू नलिनुहोस् भन्दा तपाईँहरूलाई मेरो नै अनुहार चाहिन्छ त मेरो गल्ती होइन नि त्यसमा त, होइन र?
भनेर होइन, तर नेतृत्व होइन, तर नेतृत्व त तपाईँहरूले गरिरहनु भएको छ नि त।
नेतृत्व मैले गरिरहेको छु भनेर कसले भन्यो तपाईँलाई?
तपाईँहरू जतिको बुझ्ने, तपाईँहरू
उहाँ हुनुहुन्छ,
उहाँलाई अघि राखेको हो।
जतिको बुझ्ने त उहाँहरू हुनुहुन्न होला नि
उहाँ
हामी जस्तो गरिब जनताले,
त।
बोल्नुहोस् बोल्नुहोस्।
उहाँलाई अघि राखेको। एउटा नेतृत्व गर्ने मान्छे लिडर त चाहियो नि त। हाम्रो कुरा त सुन्नुहुन्न, उहाँहरूको कुरो सुन्नुहुन्छ कि भनेर उहाँलाई हामीले अगाडि राखेको हो क्या। हाम्रो कुरा बालेन शाहले सुन्नुहुन्छ, उहाँहरूको कुरो त सुन्नुहुन्न भनेदेखि सुन्नु भएन।
तपाईँहरूको समस्या त सुन्नु पर्यो नि त, तपाईँहरूले राखेको कुरा त सुन्नु पर्यो। के हो ल भन्नुहोस् न।
मलाई यहीँ न्यु रोड काठमाडौँमा बेच्छु आरएनसीमा 7:30 बजे बेचिरहेको मान्छे 7:30 बजीबाट पनि यही साउन 9 गतेबाट हामीलाई प्रतिबन्ध लगायो। हामी सडकमा बिचमा बेच्ने होइन सर, हामीलाई रहर छैन, हामी पेटीमा पनि बेच्ने होइन, हामी भित्तामा बेच्ने मान्छे हौँ। तर भित्ताबाट पनि हामीलाई झारिदियो, उस के तल झरेको मान्छे ननिस्किने गरी झारिदियो सर बालेन शाहले। म बालेन शाहकै जिल्लाको मान्छे हुँ, के प्रदेश नम्बर 2 मधेस प्रदेश जिल्ला महोत्तरी बर्दिवासको मान्छे हुँ म पनि। उहाँ त यहीँ जन्मिनु भयो होला, उहाँको रहनसहन खानापिना त यहीँ नै भयो होला, तर उहाँको आमा बुवा हजुरबा हजुरआमा त उहीँबाट आउनु भएको मान्छे हो। तर मलाई पनि मैले पढेको छुइनँ सर, के म जस्तै मेरो छोराछोरीलाई पनि म जस्तै बनाउनु त आजको समयमा भन्नुहोस्, म जस्तै बनाउनु, म जस्तै म 7:30 बजे भारी बोकेर निस्किन्छु नाप्लामा भारी बोकेर, हेर्नुहोस् उहाँ गएर त्यो 7:30 बजे पनि मलाई बन्द गरिदिनु भयो उहाँले, मलाई 9 बजे पनि दिनुहुन्न। मान्छे 7:30 बजे भनेको मान्छे ओछ्यान होइन।
तर खास के गरिरहनु भएको थियो तपाईँ? के गर्नुहुन्थ्यो तपाईँको?
हामीलाई उहाँको विरोध होइन, मैले अघि नै भनिसकेँ, उहाँले जे गर्नुभएको छ माग हामीलाई कुनै पनि व्यवस्था गरिदियोस्, समय तोकिदियोस्, हामीलाई कुनै समय तोकिदियोस् सर, या त कुनै ठाउँमा एक ठाउँमा तिमीहरू यो बस्छ भनेर नाम टिपेर एक घरका 4 जना पनि छन्, तर कसको घर पनि होला, कसको के अरे ऊ पनि होला, के जागिर पनि होला, तर म जस्तो निमुखाको केही पनि छैन।
के चाहिँ काम गर्नुहुन्थ्यो त्यो भनिदिनुहोस् त। तपाईँहरूको माग चाहिँ के हो? माग चाहिँ के हो त त्यसो तपाईँहरूको? कस्तो किसिमको व्यवस्था?
घरको 4 जना परिवार छौँ हामी, बुढाबुढी दुईवटा छोराहरू छन्, पढेर बसेका छन्, तिनीहरूको पढाइको फिस नभरेको 4 महिना भयो। घरबेटीले मलाई यहाँबाट वैशाखदेखिको 4 महिना साउनसम्म आउँदाखेरि 4 महिना भयो। घरबेटीले निस्केर घर जा भन्छ, घरमा बस्ने ठाउँ छैन र यहाँ नोकरी गरेर के अरे बाँच्ने अवस्था छैन। बालेन शाहले भित्तामा बेच्दा बेच्दै पनि भित्ताबाट हामीलाई झारिदिनु भयो छ। बालेन शाहको विरुद्ध गर्दिनँ, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर हामीलाई पनि सर्वसाधारण जनतालाई पनि एउटा कुनै ठाउँमा व्यवस्थित गरिदियोस्, गरिदिनु होला भन्ने हजुरको मार्फतबाट यो कुरो उहाँको।